2041 सालमा बगाएको थियो क्या, यस्तो ठुलो बाढी आएर क्या 41 सालमा, त्यो मलाई थाहा छ।
हजुर, 2041 सालमा।
त्यहाँदेखि चाहिँ यस्तो बाढी आएको चाहिँ मैले सम्भवतः यसपालि थाहा पाएको। 2041 सालमा सानो सानो आमाहरूले कुरा गर्नुहुन्छ, त्यो पुल त्यसपछि बनेको थियो क्या त्यहाँनिर। त्यो बाढी चाहिँ धरानकै सबभन्दा ठुलो बाढी थियो र अहिले अनि त्यसपछि यो बाढी आयो क्या।
हजुर हजुर
उहाँको विरोधीहरूलाई पनि म के भन्ने भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
हजुरहरू घरै बसेर टाढैदेखि हेरेर होइन त्यस्तो विरोध नगरिदिनु होला। हजुरहरू जति सक्नुहुन्छ बरु आउनुहोस्, तपाईँहरूले पनि यसो एक दुईवटा ढुङ्गा बोकेर श्रम गर्नुहोस्, नभए घरमै बसेर भए पनि तपाईँहरूले हेरेर होइन मनोरञ्जन हेरेर आफूलाई खुसी लिएर यस्तरी विरोध चाहिँ नगरिदिनु होला भनेर म एकदमै विनम्र अनुरोध गर्छु उहाँहरूलाई पनि।
दर्शकबिन, यो सर्दु खोलाको बगरमा यसरी ढुङ्गा तान्ने कार्य हुँदैछ र यहाँनिर चिल्ड्रेन पार्क चाहिँ यो सर्दु खोलाले क्षति गरेकोले यहाँनिर पुनः यो निर्माणको लागि यहाँनिर श्रमदान भइरहेको छ। यो चाहिँ यो माथि गेट तपाईँले देख्नुभयो, यो चाहिँ चिल्ड्रेन पार्कको गेट हो भने यहाँनिर यो छेउमा चाहिँ 30% चाहिँ यो खोलाले बगाएर क्षति पुर्याएको छ। आज यो क्षति पुर्याएको यो चिल्ड्रेन पार्कलाई पुनर्निर्माणका लागि असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरू यहाँ देख्न सक्नुहुनेछ र उहाँले यो ढुङ्गा चाहिँ खोलाको यहाँ एरियाको ढुङ्गा तानेर यहाँ माथि जुन यो बगाएको यो क्षेत्र छ यहाँनिर भर्ने र यो भरिसकेपछि चाहिँ यहाँ छेउमा ग्याबिङ वाल हाल्ने भनेर मैले जानकारी पाएको छु। दर्शकबिन, यहाँनिर खोला चाहिँ फर्काउने कार्य भएको छ र यो खोला चाहिँ निकै गहिरो गरी यहाँनिर खोलिएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर यो खोलेर ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यहाँ निकालेको छ र श्रमदाताहरू एकदम तल्लीन भएर यहाँनिर लागिराख्नु भएको छ। दर्शकबिन, यो सर्दु खोलाबाट श्रमदाताहरूले यहाँनिर खोलाबाट चाहिँ ढुङ्गा निकाल्ने कार्य गर्दै हुनुहुन्छ र यहाँनिर चाहिँ असङ्ख्य रूपमा यहाँनिर श्रमदाताहरू उपस्थित भएर यहाँनिर ढुङ्गा निकाल्ने कार्य हुँदैछ। यहाँ तपाईँले देख्नुहुनेछ मेयर साहब पनि यहाँनिर व्यस्त हुनुहुन्छ। यहाँ मास्टर तपाईँले देख्नुहुनेछ है। असङ्ख्य रूपमा आज धेरै नै रूपमा यहाँनिर श्रमदाताहरू चाहिँ यहाँ सहभागी भएर यहाँ यो पुण्य कामको लागि यहाँ काम गर्दै हुनुहुन्छ। यहाँनिर हामी फ्रेममा देख्न सक्छौँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पनि व्यस्त भएर काममा हुनुहुन्छ र हाम्रो यहाँ दिदीबहिनीहरू पनि यहाँनिर एकदमै तल्लीन भएर लाग्नु भएको छ र यहाँनिर खोला चाहिँ अहिले लगभग निकै ठुलो मात्रामा यहाँनिर बगाइएको छ र यो ढुङ्गा चाहिँ यो हाम्रो चिल्ड्रेन पार्क यो बगाएको छ र यो चिल्ड्रेन पार्कको यो जति पनि क्षति पुगेको ठाउँमा चाहिँ लगेर छाप्ने र त्यही माथि चाहिँ ढलान गरेर छेउछेउमा पुनः गेबिङ वाल चाहिँ लाउँदै आउनुभएको छ र हामीले यहाँनिर देख्छौँ यहाँनिर निकै धेरै नै ग्याबिङ वाल यहाँ लगाइसकेको छ। यो पुरानो ग्याबिङ वाल चाहिँ यहाँनिर खोलाले पुर्याएको छ भने अब यहाँ तपाईँले यहाँ माथि चाहिँ निकै धेरै नै जाली लगाइएको छ। यो जाली पनि म मास्तिबाट जाली लगाएको भाग पनि म देखाउने छु। यहाँनिर तपाईँले देख्नुहुनेछ यहाँनिर एउटा जाली, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10, 11, लगभग 12वटा जाली यहाँ लगाएको छ भने यो टप माथिबाट पनि थप जाली लाएर चाहिँ यो अलिकति मजबुत बनाउने कार्य हुँदैछ। हेलो, नमस्ते। सेवारो सेवारो। हजुर,
ल,
यो के हो यो गुम्बा मार्ग टोल विकास संस्था भनेर आएको छ?
यो धरान 8को गुम्बा मार्ग हाम्रो टिएलओ संस्थाबाट हामी 30-40 जना आएको छौँ।
हजुर हजुर। ए 30-40 जना आउनु भएको छ।
हजुर, टिएलओबाट सहयोग गर्नको लागि।
यो तपाईँहरूको टिएल हो? ए धरान 8।
हजुर, श्रम गर्न उहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ।
ए सचिवजी हुनुहुन्छ। ए नमस्ते।
नमस्ते। यहाँ हाम्रो हजुर अरू पछाडि पनि आउनु हुँदैछ।
हजुर नमस्ते। ए ल धन्यवाद छ। ल ल हुन्छ हुन्छ।
श्रमदानमा आउनुभयो नि त तपाईँहरू? ए यहाँ अब यहाँनिर एसडिएस रक गार्डनको छेउमा चाहिँ चिल्ड्रेन पार्क चाहिँ यो सहयोगी दाताहरू र धेरै श्रमदाताहरूको पसिनाले बनेको थियो होइन, जुन चाहिँ अहिले खोलाले क्षतिग्रस्त बनाएर पुनः बनाउनु पर्छ भनेर आउनु भएको छ। अनि यो सुन्दाखेरि तपाईँले कस्तो खुसी हुनुहुन्छ कि दुःख लाग्छ तपाईँलाई?
एकदम खुसी।
ए यो जुन धेरै यो श्रमदाताको पसिना र धेरै सहयोगीदाताको यो सहयोग चाहिँ यसरी खेर जाँदा दुःख लागेन तपाईँहरूलाई?
धेरै दुःख लाग्यो नि यसरी चाहिँ तपाईँको यस्तो हुँदाखेरि। त्यसैको लागि अब यसलाई पुनः मर्मतको लागि चाहिँ हामी श्रमको लागि आएको।
ए यो बगाउँदाखेरि चाहिँ दुःख लाग्यो, तर फेरि पुनर्निर्माण गर्न पाउँदा चाहिँ खुसी लाग्यो तपाईँहरूलाई। ए हजुर हजुर, ल धन्यवाद।
विकास भनेको त्यही हो, भत्काउने बनाउने।
ल ल धन्यवाद। हजुर हजुर, ए हजुर हजुर। दर्शकबिन, यहाँनिर हाम्रो एकजना बहिनी हुनुहुन्छ। नमस्ते बहिनी।
नमस्कार,
ए तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम मुना थेबे लिम्बू, म सचेत धरानी समूहको उपाध्यक्ष अनि महिला प्रमुख।
हजुर। ए आज यो जुन आज श्रमदानमा तपाईँहरू यहाँ खट्नु भएको छ, यो चिल्ड्रेन पार्क चाहिँ यो सर्दु खोलाले क्षतिग्रस्त बनाएको छ, यो श्रमदानमा तपाईँहरू यसरी खटिरहनु हुँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अहिले चाहिँ अब यो वर्षाले गर्दा होइन क्षति भइरहेको छ, त्यसमा चाहिँ अलिकति दुःख लागेको छ, किनकि हामीले चाहिँ अब श्रमदेखि लिएर आर्थिकदेखि लिएर हामीलाई सहयोगी दाताहरूले सहयोग गर्नुभएको थियो, त्यही भएर अब एकदमै दुःख लागेको छ।
हजुर हजुर
तर ठिकै छ, केही छैन, अब अहिले पनि हामीले श्रमबाट गरिरहेको छौँ। अब छिटै नै यो निर्माण हुन्छ, हुँदै नै पनि छ अहिले।
हजुर। ए यहाँनिर चाहिँ अब धेरै यो विदेशी दाताहरूको पनि सहयोग रहेको थियो होइन यहाँ?
हजुर हजुर, देश विदेशमा हुनुहुने जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब धरानवासी नभएर अन्यहरू ठाउँदेखि पनि एकदम उहाँहरूले माया गरेर यहाँ आफ्नो ठाउँ आफ्नो देशको लागि जस्तै सहयोग गरेर गरिराख्नु भएको थियो, उहाँहरूको सहयोगबाट बनिएको हो यो।
ए यो अब यो पूर्ण रूपमा यो बन्नलाई चाहिँ के कति आज सम्भव छ त यो सकिन?
आज त सक्दैन होला, लाग्छ होला एक दुई दिन।
हजुर आज, हजुर एक दुई दिन भन्नाले श्रमदान यहाँ निरन्तर हुने हो कि अर्को शनिबार यहाँ हुने हो आज?
त्यो चाहिँ अहिले मलाई त्यति जानकारी छैन निरन्तर हो होइन भनेर।
हजुर हजुर
अब यो चाहिँ हाम्रो अब हामीले किनभने हाम्रो सचेत धरानी समूहले चाहिँ नगरलाई हस्तान्तरण गरिसकेको हो, त्यही भएर अब हाम्रो नगरबाटै मेयर साहबले के भन्नुहुन्छ उहाँले?
हजुर। ए जुन हाम्रो यो मेयर साहबले चाहिँ धरानको लागि धेरै विकास निर्माणको कार्यहरू गर्दै हुनुहुन्छ होइन, त्यही पनि उहाँको विरोधीहरू धेरै नै हुनुहुन्छ, उहाँको विरोधीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, अब उहाँको विरोधीहरूलाई पनि म के भन्ने भने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर
हजुरहरू घरै बसेर टाढैदेखि हेरेर होइन त्यस्तो विरोध नगरिदिनु होला। हजुरहरू जति सक्नुहुन्छ बरु आउनुहोस्, तपाईँहरूले पनि यसो एक दुईवटा ढुङ्गा बोकेर श्रम गर्नुहोस्, नभए घरमै बसेर भए पनि तपाईँहरूले हेरेर होइन मनोरञ्जन हेरेर आफूलाई खुसी लिएर यस्तो विरोध चाहिँ नगरिदिनु होला भनेर म एकदमै विनम्र अनुरोध गर्छु उहाँहरूलाई पनि।
हजुर। ए जुन तपाईँले यो भन्नुभयो होइन, घरमा बसेर पनि विरोध नगरिदिनुहोस् होइन, सके सहयोग गर्नुहोस्, विरोध चाहिँ नगर्नुहोस् होइन।
हजुर हजुर, नगर्नुहोस्। अरू यदि तपाईँहरूलाई सक्नुहुन्छ भने तपाईँहरू पनि आउनुहोस्, हातेमालो गर्दै हाम्रो यस्तो मेयर साहबले हाम्रो ठाउँको लागि विकासको लागि काम गरिराख्नु भएको छ, उहाँलाई सपोर्ट गर्नुहोस् भन्छु।
ए यही नै भन्नुहुन्छ होइन?
हजुर,
ए ल धन्यवाद।
हस्, धन्यवाद।
हेलो नमस्ते सेवारो। र यो श्रम संस्कृति पार्क अन्तर्गत यो एसडिएस रक गार्डनको यो माथिल्लो क्षेत्रमा चाहिँ चिल्ड्रेन पार्क थियो र यो चिल्ड्रेन पार्क चाहिँ अहिले पूर्ण रूपमा यो सर्दु खोलाले क्षतिग्रस्त बनाएको छ र आज हामी यही क्षतिग्रस्त यो क्षेत्रलाई चाहिँ पुनर्निर्माणको लागि श्रमदानमा आएका छौँ। र यहाँ श्रमदानमा आउँदाखेरि यहाँनिर मैले एकजना दाईलाई भेटेको छु। दाईसँग म केही कुरा सोध्नेछु। दाई नमस्ते। हजुर, ए तपाईँको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम मनोज बस्नेत, म सचेत धराने समूहको एउटा सक्रिय सदस्य तर अहिले प्रवक्ता पनि छु।
हजुर, अहिले प्रवक्ता पनि हुनुहुन्छ। ए दाई, अनि यो अहिले तपाईँ हामीले यहाँ देखिरहेछौँ है, यो चिल्ड्रेन पार्क चाहिँ यो सर्दु खोलाले पूर्ण रूपमा क्षति गरेको छ।
हजुर,
यो यसरी यो क्षति गरेको यो कार्यमा चाहिँ हामी यसरी श्रमदानमा सरिक भइरहँदाखेरि कस्तो महसुस गर्नुभएको छ?
आफूले निरन्तर श्रम गरेर बनाएको पाक अब 30% जति हाम्रो ध्वस्त भएको, पूर्ण रूपमा छैन, 30% जति ध्वस्त भएको छ।
हजुर, 30% जति ध्वस्त भयो।
त्यो बिग्रेछ, हामी बनाउने क्रममा छौँ। र अब एउटा नयाँ शिक्षासहित होइन, र जो अब विगतमा भएको थोरै तिनो कमी कमजोरीहरूलाई मध्यनजर गर्दै अझै धेरै मजबुत तरिकाले अगाडि बढ्ने हिसाबले काम गर्ने हिसाबले गर्दैछौँ।
हजुर ए
र अहिले यो हामीले सचेत धराने समूहले निर्माण सकेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरेसँगै यो नगरको सम्पत्ति हो।
हजुर,
अहिले यहाँ जति पनि काम भइरहेछ नगरको नेतृत्वमा भइरहेछ, मेयरज्यूको नेतृत्वमा भइरहेछ, किनभने यो त नगरको सम्पत्ति हो नि, धरान उपमहानगरपालिकाको सम्पत्ति हो
नगरको नेतृत्वमा। ए भनेपछि तपाईँले भन्नुभयो यो चाहिँ नगरलाई हस्तान्तरण गरिसक्नु भएको छ।
गरेछ।
अनि यो भौतिक संरचना पुनर्निर्माण गर्दाखेरि चाहिँ नगरको बजेट यहाँ राख्न मिल्दैन थियो?
अब अहिले त अब जति पनि काम हुन्छ नगरबाटै हुनुपर्छ, नगरबाटै।
ए नगरबाटै हुन्छ।
हामीले सचेत धराने समूहले गरेको कामहरूमा अब एक दुईवटा प्रोजेक्ट बाँकी छ क्या, त्यो हामीले गर्ने हामी गर्छौँ।
हजुर हजुर हजुर।
र यो चाहिँ अहिले मेयर साहबले नै हामीलाई, मेयर साहबले नै को आह्वानमा मेयर साहबले नै गरिदिनु भएको यो हो।
ए मेयर साहबले नै गरिदिनु। अनि आजको यो श्रमदानमा यसरी खटिरहँदाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
मलाई
दुःखको महसुस गर्नुभएको छ कि खुसीको महसुस गर्नुभएको छ?
दुःख साथसाथ चाहिँ उत्साहित पनि भइरहेको छु।
हजुर हजुर
यो बनाउनु पर्छ हामीले अझै राम्रो तरिकाले बनाउने भनेर, किनभने प्रकृति प्रकोपलाई कसैले पनि टार्नु सकिँदैन होइन।
हजुर हजुर।
सम्म ठाउँमा घर भएको बिच बजार भानचोकमा त त्यत्रो खोला कुद्यो, अब यो खोलाकै छेउमा भएको चिजलाई 30% हानि गर्नु भनेको त हामीले दह्रो तरिकाले नै बनाएको थियौँ।
ए
अब यो माथिबाट आएको भङ्गालो त्यो खोल्सामा चाहिँ पहिरो गएको हुनाले त्यो पहिरोले गरेर चाहिँ यो पानी ब्लक भएर यता क्षति पुगेको हो, नभए जाली हामीले ठुलो लगाएको थियौँ, त्यो भएर
हजुर हजुर। ए त्यो पहिरोले गर्दाखेरि चाहिँ यहाँनिर क्षति भयो।
क्षति भएको। हजुर,
ए अब यो चाहिँ कस्तो हुन्छ दाइ? अब यो जस्तै आज त यो अवश्य पनि सकिन्न होइन, निरन्तर श्रमदान रहने हो कि कस्तो हो?
निरन्तर काम भइरहन्छ, निरन्तर काम हुन्छ नि। अब यो जति सक्दो छिटो हामी बनाइहाल्छौँ।
हजुर हजुर।
अब यो बनाएर यो जुन अहिलेसम्म बनाउने काम हुँदैछ, यहाँनिर अब रिटर्निङ त्यो जाली लाग्दैछ, जाली लागेपछि त्यसपछि हामी कोसीको बालुवा फेरि यहाँ यो सचेत धराने समूहको चिल्ड्रेन पार्कमा राखेको बालुवा चाहिँ हामीले यताको बालुवा ल्याएको होइन, कोसीको बालुवा ल्याएको हो।
ए कोसीको बालुवाले।
त्यो चाहिँ बिचहरूमा हुन्छ नि, समुद्रहरूको त्यो बिच, त्यस्तै बिच टाइपको बालुवा नानीहरूलाई लड्दा पनि केही असर नगरोस् भनेर त्यो बालुवा हामीले राखेको थियौँ।
हजुर हजुर। ए
त्यो बालुवा चाहिँ पानीले पुरा बगाएको छ, त्यो बालुवा फेरि कोसीबाट ल्याएर हामी बिछाउँछौँ।
ए ए अनि दाइ यो अहिले जुन चिल्ड्रेन पार्क चाहिँ यसरी बगाएको छ सर्दु खोलाले, यो बगाउनु चाहिँ यो बगरभित्र यो पार्क निर्माण भएकोले हो कि वा यसपालि सबैभन्दा धेरै यो पानी चाहिँ अविरल वर्षाको कारणले भएको हो?
म चाहिँ यो खोलाभित्र पार्क भनेर मान्दिनँ।
हजुर
यो खोला उसको ठाउँमै बगिरहेको थियो, खोलाको मापदण्ड अनुसार नै खोला थियो होइन।
हजुर।
यो चाहिँ एकदम प्रकृति प्रकोप भन्छ नि, कहिले काहीँ दैवी प्रकोप, त्यो भएर चाहिँ यहाँ अलिकति क्षति पुगेको हो।
दैवी प्रकोप। हजुर हजुर
नभए खोला त वर्षौँ बगिरहेको थियो, योभन्दा अगाडि पनि बगिरहेको थियो, योभन्दा अगाडि बगिरहेको थियो नि त होइन।
हजुर हजुर।
यो चाहिँ दैवी प्रकोप भन्नै भन्नुपर्छ।
दैवी प्रकोप यो कति वर्षको अन्तरालमा सबैभन्दा ठुलो खोला आएको दाइ यो?
मलाई जानकारी भएअनुसार चाहिँ मेरो
हजुर
घर तल 16 नम्बर वार्ड, त्यसको यतापट्टिको घर 2041 सालमा बगाएको थियो क्या, यस्तो ठुलो बाढी आएर क्या 41 सालमा, त्यो मलाई थाहा छ।
हजुर। 2041 सालमा। ए
त्यहाँदेखि चाहिँ यस्तो बाढी आएको चाहिँ मैले सम्भवतः यसपालि थाहा पाएको।
ए
2041 सालमा सानो सानो आमाहरूले कुरा गर्छ, त्यो पुल त्यसपछि बनेको थियो क्या त्यहाँनिर।
ए
त्यो बाढी चाहिँ धरानकै सबभन्दा ठुलो बाढी थियो र अहिले अनि त्यसपछि यो बाढी आयो क्या।
हजुर हजुर। ए दाइ अर्को कुरा, अनि यो जुन यो तपाईँले यो के अरे यो पार्कहरू देख्दै हुनुहुन्छ, यो चाहिँ एक किसिमले धरान उपमहानगरपालिकाले हस्तान्तरण भइसकेको है।
हजुर हजुर,
यो हस्तान्तरण भइसकेको यो जति पनि पार्कहरू भौतिक संरचनाहरू छन् त्यो चाहिँ अबदेखि श्रमदान मार्फत नभएर सम्पूर्ण यो नगरपालिकाले नै हेर्ने हुन्छ कि कस्तो हुन्छ?
त्यो हेर्नुपर्छ, किनभने यो सचेत धराने समूहले जुन निर्माण गरेको पार्क जुन धरान उपमहानगरपालिकालाई हामीले हस्तान्तरण गरे, यहाँबाट सङ्कलित रकम नगरको सम्पत्ति भएर गएको छ नि त।
हजुर हजुर हजुर।
यहाँबाट उठेको पैसाहरू नगरलाई बुझाइएको छ, नगरले त्यसको यहाँको आय स्रोत नगरले लिइरहेछ। अब त्यही भएर नगरले नै बनाउनु पर्यो नि त यो, होइन र?
ए हजुर हजुर।
त्यो हो।
ए यो नगरले बनाउने भन्दाखेरि यहाँ नगरमा त हाम्रो जनप्रतिनिधिहरू विभिन्न दलका पार्टीका प्रतिनिधिहरू हुन्छ, उहाँहरूको कुनै पनि यहाँ संलग्नता देखिँदैन नि त।
हजुर हजुर, उहाँहरूको इच्छाको कुरा हो। उहाँहरूलाई अब कस्तो खाले विकास, कस्तो खाले मोडल मनपर्छ होइन, मान्छेको अब नेतृत्व जुन जो जस्तो जस्तो नेतृत्व आयो त्यस्तो त्यस्तो काम हुने हो।
हजुर
अब उहाँहरूकोलाई मन परेन होला यो नेतृत्व होइन, मलाई त लाग्छ जनतालाई मन परेको छ, यत्रो जनता आइरहेको छ होइन।
हजुर हजुर
विगतमा कसैले पनि मान्छेले बोलाउँदाखेरि, कुनै नेताज्यूहरूले बोलाउँदाखेरि यत्रो मान्छे गएर श्रमदान गरेको चाहिँ मलाई थाहा छैन क्या। यो त निरन्तर 2-2.5 वर्ष क्रस भइसक्यो, मान्छे थाकेको छैन भनेपछि
त्यही हजुर हजुर। यो यसरी यो श्रमदान चाहिँ नेपालकै अधिराज्यभरबाट पनि धेरै यसरी श्रमदान त कतै पनि भयो।
भइरहेछ। यसको सिको हो भन्दा विचार, हामीले विचार बचाउने हो क्या।
हजुर
उहाँहरूलाई चाहिँ कस्तो विचार मनपर्छ त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरूको आफ्नै स्वविवेकको कुरा हो होइन।
हजुर ए हजुर
अब तर अहिले हाम्रो देशको सन्दर्भमा अब आर्थिक स्थिति, आर्थिक स्रोतहरू नभएको स्थितिमा एउटा नेताले जनतालाई आह्वान गरेर यो ठाउँको लागि केही बनाउँछ भने त्यसलाई नराम्रो भन्नु कसरी सकिन्छ र? त्यो त ठाउँकै विकासको लागि हो नि त होइन।
हजुर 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 हजुर
त्यो चाहिँ मातृभूमिप्रति उत्तरदायी हुने छोराहरूले चाहिँ बुझ्छ यो कुरा, छोराछोरी सन्तानहरूले चाहिँ यो कुरा बुझ्छ।
ए
अब जसलाई फगत एउटा राजनीति गर्नु छ उसले त के बुझ्छ र?
हजुर हुन्छ दाइ। अब जाँदा जाँदै यस्तो राम्रो कार्य गर्दा गर्दै पनि हर्क साम्पाङको विरोधीहरूलाई केही सन्देश छोड्नुहोस् न त।
म विरोधी भन्दा पनि के भन्छु भने राजनीतिमा कसैको स्थायी शत्रु र स्थायी मित्र चाहिँ हुँदैन, उहाँहरूको राजनीतिक उयोहरू हो होइन।
हजुर हजुर
मलाई के लाग्छ भने विरोध चाहिने कुराको गर्नुपर्छ, जनता उत्सुक भएर, जनता उत्साहित भएर गरेको श्रमहरूको चाहिँ हजुरहरूले पनि सपोर्ट गर्नुपर्छ। किनभने यो भनेको हाम्रो मेयर हर्कराज, धरान नगरपालिकाको मेयर, उपमहानगरपालिका मेयर हर्कराज साम्पाङज्यूको घरको लागि, उहाँको व्यक्तिगत इन्कमको लागि बनिएको चिजहरू होइन, यो नगरको सम्पत्ति हो।
हजुर
त्यही भएर सबैजना मिलेर गऱ्यौँ भने यो चिजहरू भनेको नगरकै विकासको लागि यहाँबाट सङ्कलित रकमहरू ठुल्ठुलो विकासहरूमा होइन खर्च गर्नु पनि सकिन्छ। किनभने यो भनेको त अब कत्रो कत्रो ठाउँमा कस्तो कस्तो बाँध बाँधेर कत्रो कत्रो होइन संरचनाहरू निर्माण गरेको छ नि त मान्छेले। अमेरिकाहरू जस्तो ठाउँमा सुनामीहरू आउँछ, दुनियाँ आउँछ, नआउनु पर्ने नि त त्यो विकसित राष्ट्रमा होइन त।
हजुर हजुर
उहाँहरूको भनाइअनुसार वैज्ञानिक कारण के कारण, वैज्ञानिकै वैज्ञानिकले भरिएको देशमा कति सुनामी आएर उडाउँछ, कति घर लान्छ, कति के। अब नबस्नु त मान्छेले, नगर्नु त होइन।
हजुर हजुर
त्यही भएर खोलालाई पनि बाँध बाँधेर सदुपयोग गर्नु दियो, खोलालाई राम्रो तरिकाले बग्नु दियो भने त्यसले कुनै हानि गर्दैन।
ए
प्रकृतिलाई चाहिँ हामीले साँघुरो बनाउनु चाहिँ हुँदैन होइन।
हजुर
खोलाको मापदण्ड छोडेर, खोलाको मापदण्ड यो त खोला मिचेर बनाएको होइन नि त, खोला जहाँ थियो त्यहाँ कुदिरहेछ, त्यो माथि बनाएको हो।
हजुर हजुर
त्यही भएर सचेत धराने समूहले यो एसडिएस रक गार्डन निर्माण गर्दा कुनै पनि त्यस्तो खोलाहरू मिचेर बनाएको छैन।
हजुर
जहाँ पहिला त्यो सिमराय सागहरू जहाँ रोपिएको थियो, अहिले मेयरज्यूले पानी त्यो सिमराय सागहरू त्यहाँबाट हटाएर एउटा जलाधार क्षेत्र भनेर संरक्षण गर्नुको लागि यो बनाइएको पार्क हो।
हजुर
त्यही पार्क अनुसार त्यो जलाधार क्षेत्र संरक्षण गर्ने हिसाबले नै यो सचेत धराने समूहले पनि बनाएर धरान उपमहानगरपालिकालाई सुम्पेको हो, यो खोलाभित्र चाहिँ बनाएको होइन।
ए अब जाँदा जाँदै तपाईँले यो जति पनि जसले विरोध गर्नुहुन्छ उहाँलाई चाहिँ सके सहयोग गर्नुहोस्, नसके विरोध पनि नगर्नुहोस् भन्ने सुझाव हो तपाईँको।
नसके चुप लाएर विरोध गर्नु भनेको तपाईँको आत्मालाई तपाईँले सोध्नुहोस् ऐनामा उभिएर तपाईँको आत्माले के भन्छ हामीले गरेको कुराहरू।
हजुर हुन्छ।
र म अन्त्यमा एउटा के भन्छु भने हाम्रो धरान समाज युकेको सम्पूर्ण सदस्यज्यूहरूलाई हामी बनाउँछौँ दाइ, हामी दाइहरू धरान समाज युके हामी हरेस खाएको छैनौँ।
हजुर हजुर हजुर
धरान उपमहानगरपालिका को मेयरले नै समन्वय गरिरहनु भएको छ यो गार्डन बनाउनुलाई।
हजुर
हामी बनाउँछौँ, हजुरहरू ढुक्क भएर बस्दिनु होला, हामी गर्छौँ। हस् त, जय धरान, जय धरान।
हुन्छ, धन्यवाद धन्यवाद।